त्यसैगरी चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष उदय कामेज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दिपबहादुर साईलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। चामुण्डाबिन्द्रासैनी नगरपालिकालाई मात्र नसमेटेर विभिन्न विषयमा वडातिरका प्रसङ्गहरू, गतिविधिका कुराहरू पनि आउने भएकाले हामीले वडा अध्यक्षज्यूहरूलाई पनि जवाबदेही वक्ताको रूपमा राखेका छौँ। चौलागाईज्यूलाई पनि जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। लगायत सम्पूर्ण कार्यपालिका हुनको लागि अनुरोध छ। आर्थिक प्रशासन शाखाबाट पूर्ण प्रसाद आचार्यज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। यसैगरी रोजगार शाखाबाट पशु स्वास्थ्य शाखाबाट डाक्टर कृष्णा खड्का हुनुहुन्छ, जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। कृषि सेवा शाखाबाट वर्षा चुदाली हुनुहुन्छ, जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। पूर्वाधार शाखाबाट इन्जिनियर ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। पञ्जीकरण सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाबाट जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वरुण साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। कानुन शाखाबाट ध्रुव कुमार साईज्यूलाई जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। स्वास्थ्य शाखाबाट रञ्जिता जोशी हुनुहुन्छ, जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनुहोला। आयुर्वेद शाखाबाट नवीन रेग्मी हुनुहुन्छ, जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। उद्यम विकास शाखाबाट जमुना साई हुनुहुन्छ, उहाँको पनि सहभागिता रहेको छैन, आउनुभयो भने आसन ग्रहण गरिदिनु हुनेछ। यसै गरी गरिबसँग विशेश्वर, धन्यवाद। सार्वजनिक सुनवाई कार्यक्रममा जो जति उपस्थित हुनुभएको छ, जो जतिले चासो राख्नुहुन्छ नगरपालिकाका विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धी विभिन्न जिज्ञासाहरू जसले राख्न चाहनुहुन्छ चासो। नगरपालिका वडा नम्बर 2 मा 19 देखि 24 वर्षसम्मका सम्पूर्ण सेवाग्राहीहरू 15 जनालाई सोधेका छौँ। 25 देखि 40 वर्षसम्मका सेवाग्राहीहरूलाई 11 जनालाई सोधेका छौँ। यसै गरी 41 देखि 59 वर्षसम्मका सेवाग्राहीहरूलाई सोधेका प्रश्नहरू जम्मा 11 जनालाई। यसै गरी 60 वर्षभन्दा माथि सोधेका छौँ 8 जना सेवाग्राहीहरू लगायत सम्पूर्ण सेवाग्राहीहरूको रिपोर्ट अनुसार 53 जना सेवाग्राहीहरूलाई हामीले विभिन्न प्रश्नहरू सोधेका छौँ। सोधिएका प्रश्नहरू भएको थियो, जे हामीले सोधेका थियौँ र उहाँहरूले भनेअनुसार नै तथ्य रिपोर्ट म यहाँ प्रस्तुत गर्न चाहन्छु। प्रश्नहरू यस प्रकारका रहेका छन्, 24वटा प्रश्न छन्। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट हुनुभएको 11 जना, ठिकैमा उहाँहरू सहमत हुनुभएको 40 जना, यसै गरी असन्तुष्ट हुनुभएको 2 जना हुनुहुन्छ। सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट हुनुभएका 3 जना र ठिकै छ, राम्रै छ भन्ने उहाँहरूको जवाब 50 जनाको रहेको थियो र असन्तुष्ट कोही पनि हुनुहुन्न अहिलेसम्म। यसै गरी नागरिक ओडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट 1 जना पनि हुनुहुन्न, ठिकै 47 जना हुनुहुन्छ र असन्तुष्ट व्यक्त गर्नुभएका जनाउनुभएका 6 जना हुनुहुन्छ है नागरिक ओडापत्रका विषयमा। यसै गरी कार्यालयमा नियमित रूपमा कर्मचारीहरूको उपस्थिति, समयको पालना, सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा 9 जना विश्वस्त हुनुहुन्छ, 40 जनाले ठिकै छ भन्नुभएको छ। त्यसै गरी अविश्वस्त हुनुभएको 4 जना हुनुहुन्छ। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो, तपाईँले लाग्ने शुल्कभन्दा अरू शुल्क उठाइयो अथवा कसैले माग्यो तिर्नुभयो भन्ने प्रश्नमा एकदमै कम भन्ने कोही पनि हुनुहुन्न, धेरै तिरेको पनि हुनुहुन्न, तिरेको छैन भन्नुभएको छ 53 जनाले। कसैले पनि तिर्नुपर्ने रकमभन्दा अतिरिक्त रकम तिरेको छैन भनेर आफ्नो जवाब जनाले भन्नुभएको छ। 2 दिन 18 जनाले र धेरै दिन पनि लगाउने गर्नुहुन्छ, काम सम्पन्न भएको छैन हाम्रो लगेर गएको काम भनेर 2 जनाले यस्तो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त हुनुभएको 6 जना, ठिकै छ भन्नुभएको 47 जना हुनुहुन्छ भने विश्वास लागेको छैन अथवा अविश्वस्त छु भन्ने 0 छ है, यहाँको सङ्ख्या छैन। यसै गरी यस कार्यालयबाट प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर हामीले प्रश्न सोधिसकेपछि धेरै प्रचार प्रसार गर्नुभएको कति पनि छैन। त्यसै गरी 41 जनाले ठिकै छ भन्नुभएको छ, राम्रोसँग गरेका छौँ ठिकै भन्नुभएको छ, गरेको छैन भन्नेमा 12 जना हुनुहुन्छ। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरै भन्नेमा एकजना पनि हुनुहुन्न। ठिकै छ, हाम्रो विश्वास नै छ कर्मचारीप्रति भन्नेमा 53 जना हुनुहुन्छ भने विश्वास नगर्ने कोही पनि हुनुहुन्न। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भनेर हामीले प्रश्न गर्दा उहाँहरूले 10 जनाले छ भन्नुभएको छ, 3 जनाले छैन भन्नुभएको छ, अलिअलि मात्र थाहा छ भन्नेमा 40 जना हुनुहुन्छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट 13 जना हुनुहुन्छ, कम सन्तुष्ट 32 जना, यसैगरी असन्तुष्टमा 9 जना पनि हुनुहुन्छ है। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा 53 जना आफैले सहयोग कसैको पनि नलिएर आफै उपस्थित हुनुभएको छ सेवा लिनको लागि। यसमा गाउँका ठुलाबडाको तथा मध्यस्तरकर्ताको पनि हामीले अप्सन राखेका थियौँ। आफै भन्ने अति राम्रो 24 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 29 जनाले र नराम्रो भन्ने कोही पनि हुनुहुन्न। कार्यालयमा भएको नागरिक उडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्ने 10 जना हुनुहुन्छ, अलिअलि जानकारी छ भन्ने 29 जना, यसै गरी कुनै जानकारी छैन उडापत्रबारे भन्ने 14 जना हुनुहुन्छ है। उहाँहरूलाई यो सम्बन्धी जानकारी नभएर अथवा कार्यालयमा नगएर सेवा लिनको लागि हुनसक्छ। सेवाग्राही र कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कतिसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै गरेका छन् भन्ने कोही पनि हुनुहुन्न, कम भन्नेमा 31 जना, यसै गरी गरेकै छैनन् भन्नेमा 22 जना पनि हुनुहुन्छ है। तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा धेरै गरेको 15 जनाले भन्नुभएको छ, ठिकै लाग्छ अब गरेकै छन् भन्नुभएको 27 जना, यसै गरी अति कम भन्नेमा 11 जना। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा धेरै भएको छ भन्नेमा कसैले पनि आफ्नो प्रतिक्रिया दिनुभएको छैन, ठिकै भएको छ भन्ने र 18 जनाले भन्नुभएको छ र कति पनि भएको छैन भन्ने 35 जना हुनुहुन्छ। उजुरी पेटिका हुनुपर्ने लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ? हामीले समग्रमा वडा तथा नगरपालिकाबाट है तपाईँले सेवा लिने ठाउँमा सरसफाइको अवस्था कस्तो छ भनेर सोधेका छौँ। राम्रो छ भन्ने 37 जना हुनुहुन्छ, ठिकै छ भन्ने 16 जना र खत्तम छ भन्नेमा कोही पनि हुनुहुन्न। राम्रै लागेको महसुस सबैले सेवा लिँदा गरिरहनु भएको रहेछ। तपाईँले सेवा लिने कार्यालयबाट बिलको भुक्तानी दिँदा अथवा लिँदा कस्तो व्यवस्था छ भन्नेमा सजिलो छ भन्नेमा 3 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 45 जना, यसै गरी साह्रै अप्ठ्यारो छ भन्नेमा 5 जना हुनुहुन्छ। बिल तिर्दा अथवा लिँदाखेरि यहाँ यस्तो समस्या आएको रहेछ, 5 जनाले यस्तो असुविधा छन्, पार्टी मात्र हेर्छन् यहाँका जनप्रतिनिधिहरू भन्ने 39 जना हुनुहुन्छ र आफ्नै स्वार्थ हेर्छन्, मतलबै गर्दैनन् हामीलाई भन्ने 1 जना हुनुहुन्छ। यहाँ व्यावहारिक 13 जना हुनुहुँदो रहेछ, 13 जनाले सहमति जनाउनु भयो। पक्षपाती गर्छन् अथवा पार्टी मात्र हेर्छन् भन्ने 39 जना सबैभन्दा धेरै हुनुहुन्छ। यस कार्यालयलाई थप केही भन्नु छ भन्ने प्रश्नमा भन्नु छ भनेर धेरैले भन्नुभएको छैन, केही भन्दिनँ, ठिकै छ, अब यस्तै चलेकै छ भन्नेमा 18 जना हुनुहुन्छ र भनेर पो के हुने हो र हामी जस्ताको तस्तै छौँ भन्नेमा 35 जना हुनुहुन्छ है। हामीले गरेको तथ्याङ्क यही नै हो, सङ्कलन गरेको अहिलेसम्म र यसभन्दा पछि हामीले विभिन्न वडाहरूमा गरेको सार्वजनिक सुनवाई कार्यक्रमपछि नगरपालिकाको वार्षिक सार्वजनिक सुनवाई कार्यक्रममा थप विवरण अथवा हामीले सङ्कलन गरेको यो सर्वेक्षण यहाँ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा हामीले केही चामुण्डाबिन्द्रासैनी नगरपालिका दैलेखको प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि यस कार्यालय अथवा चामुण्डाबिन्द्रासैनी नगरपालिका दैलेखका प्रमुख प्रशासकीय अधिकृत भलाराम पङ्गालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यो 2082 सालको प्रारम्भिक चरणमा चामुण्डाबिन्द्रासैनी नगरपालिकाका कार्यालयबाट आर्थिक वर्ष 2081-82 मा तय गरिएका योजना र चाहिँ का नगर उपप्रमुखज्यू, त्यस्तै ड्यासमा आसीन रहनुभएका 7,27,674 बराबरको रकमको चाहिँ आय व्यय आम्दानी तथा खर्चको विवरण प्रस्तुत गरेका थियौँ। यसपछि हामीले विभिन्न विषयमा यसलाई विनियोजन गरेको छ। त्यसमध्ये आर्थिक विकासमा चाहिँ विनियोजन रकम आर्थिक विकास क्षेत्रमा 1,31,58,000 रुपियाँ छ भने त्यसमध्ये अहिले खर्च भएको रकम 14% मात्रै खर्च गरेका छौँ, जसमध्ये 19,33,00,311 रुपियाँ, 19,33,311 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी सामाजिक विकासतर्फ 25,16,000 777 रुपियाँ चाहिँ मध्ये 45% खर्च गरेर बाँकी हाम्रो 13 लाख रुपियाँ बाँकी रहेको छ भने त्यस्तै गरेर चाहिँ पूर्वाधार विकासतर्फ 1,03,05,31,970 रुपियाँ मध्ये 14.9% मात्र खर्च गर्न सकिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 11,74,47,777 रुपियाँ 90 पैसा मध्ये 5,79,73,495 रुपियाँ 63 पैसा खर्च गरेर 49.36% चाहिँ खर्च गर्न सफल भएका छौँ। यसमध्ये कुल रकम 19 करोड 50 करोड मध्ये 19,17,23,924 रुपियाँ 27 पैसा खर्च गरेको छ भने त्यसमध्ये समग्रमा 38.28% खर्च गर्न सफल भएका छौँ भने हाम्रो अब खर्च गर्नुपर्ने बाँकी रकम 30,90,03,749 रुपियाँ 73 पैसा चाहिँ हाम्रो अझै खर्च गर्न बाँकी रहेको छ। सेवाग्राही अथवा चाहिँ हाम्रो सेवाग्राहीहरूको उपस्थिति पनि न्यून भएको र यो कार्यक्रमलाई फेरि वार्षिक समीक्षा कार्यक्रम, वार्षिक सुनवाई कार्यक्रममा फेरि जोड्ने गरी योभन्दा अझ घनीभूत रूपमा छलफल हुने गरी र सम्पूर्णको सहभागिता हुने गरी सम्पूर्ण चाहिँ अब समुदाय र चाहिँ यसमा सरोकार राख्ने सम्पूर्ण निकायहरूको पनि सहभागिता हुने गरी गर्ने प्रतिबद्धता गर्दै अहिले यस आर्थिक वर्षमा भएका योजनाहरूको समग्र स्थिति कस्तो छ भन्ने कुरा म अब थोरै जानकारी गराउन चाहन्छु। वडागत रूपमा चाहिँ योजना भएका चाहिँ योजनाहरू 1 देखि 9 सम्मका एक योजनाहरू मात्रै, यो निर्माणसँग सम्बन्धित योजनाहरू 129वटा छन् भने यो कार्यक्रमसँग सम्बन्धित योजनाहरू 127वटा, समग्रमा दुईटा गर्ने हो भने 257वटा चाहिँ योजनाहरू हामीसँग चाहिँ अहिले कार्यान्वयन चरणमा छन् भने यसमध्ये सम्झौता भएका 234वटा र चाहिँ कार्य सम्पन्नै भइसकेका योजनाहरू 159वटा चाहिँ कार्य सम्पन्न भएका छन्, केहीका भुक्तानी दिन बाँकी पनि होलान्। त्यस्तै नगर स्तरीय योजनाहरूमा चाहिँ योजना सङ्ख्या 93 हाम्रा नगर स्तरीय 93 सङ्ख्या हुन्। कार्यक्रम भएको सङ्ख्या चाहिँ 23वटा, त्यस्तै जम्मा चाहिँ 116वटा, यसको बजेट चाहिँ 6,51,25,000 छ भने यसमध्ये सम्झौता भएका 105 र सम्पन्न भएका 45वटा योजना चाहिँ यसरी सम्पन्न भएका छन्। सङ्घीय सरकारबाट सशस्त्र अनुदान तर्फबाट प्राप्त भएका योजनाहरूमध्ये दुईवटा योजना चाहिँ हामीले यो सम्झौता गरिसकेका छौँ। केही सम्पन्न पनि भइसकेका छन् भने एउटा नमुना मावि भवन निर्माण हाडाकोट र बिन्द्रासैनी माई धर्मशाला निर्माण अब त्यो लगभग सकिन लागेको छ। त्यस्तै सङ्घीय सरकारबाट समपूरक अनुदानबाट प्राप्त भएका योजनाहरूमध्ये वडा कार्यालय भवनहरू निर्माण, यो 8 नम्बरको वडा कार्यालय भवन एउटा छ भने त्यो पनि लगभग सम्पन्न हुने चरणमै छ, धेरै काम सम्पन्न भइसकेको छ। प्रदेश सरकारबाट हस्तान्तरित योजनाहरूमा 17वटा योजना थिए भने कार्यक्रमतर्फ 6वटा र चाहिँ जम्मा 23वटा योजना छन्। यसमा चाहिँ प्रदेशबाट हस्तान्तरित योजनामध्ये सबैभन्दा राम्रो यो विद्युतीकरणमा अलिकति हामीले चाहिँ फड्को मारेकै जस्तो छ। 50 लाख रुपियाँ चाहिँ प्रदेश सरकारबाट प्राप्त भएको सम्पूरकको र चाहिँ हामीले 50 लाख रुपियाँ चाहिँ पालिकाबाट फेरि अस्ति भर्खरको हिउँदे अधिवेशनबाट छुट्याएर 1 करोड रुपियाँ हामीले लगानी गरेर बाँकी 2 करोड 96 लाख रुपियाँ चाहिँ नेपाल विद्युत प्राधिकरण अहिले वितरण केन्द्र दैलेखले व्यवस्थापन गरेर हामीले त्यसको रकम चाहिँ त्यहाँ पठाइ पनि सकेका छौँ र त्यसको टेन्डर समेत भइसकेको छ। अस्ति नै टेन्डर भइसक्यो। यसमध्ये 19वटा चाहिँ कार्यक्रमहरू सम्झौता भइसकेका छन् भने सम्पन्न भएका 12वटा यी योजनाहरू छन्। दोस्रो तेस्रो चौमासिकसम्मको चाहिँ हामीले विवरण तयार गरिसकेका छौँ भने बाँकीहरू चाहिँ छ। त्यस्तै पूर्वाधारतर्फ पनि अब सडकको कुरा मैले जब लगभग हामीले 172 किलोमिटर कच्ची सडक निर्माण गरिसकेका छौँ भने यसमध्ये 32 किलोमिटर त हाम्रो चाहिँ पालिका विद्यालय भवन पनि निर्माणाधीन अवस्थामा छन्। ऊर्जाको कुरामा मैले अघि टेन्डर भएको कुरा जानकारी गराइसकेँ। लगभग 75% घरधुरीहरूले अब यो उज्यालो पहुँच भनौँ विद्युतको पहुँच प्राप्त गर्नुभएको छ भने बाँकी अब चाहिँ 25% को लागि हामी चाहिँ यो टेन्डरको प्रक्रिया अगाडि बढाएको जानकारी गराइहालेँ। त्यस्तै यस नगरपालिकामा चाहिँ 60वटा योजनाहरू अन्तर्गत 165वटा योजना चाहिँ भएको कुरा पनि मैले अलि अघि जानकारी गराइसकेँ। र सुशासनको विषयमा चाहिँ हामीले विभिन्न किसिमका हाम्रो चाहिँ कार्यरत कर्मचारीहरूको स्थिति हेर्ने हो भने लगभग 71 जना को दरबन्दी रहेको छ भने 57 जना पदपूर्ति भएको छन्, 14वटा पद रिक्त छन्, जुन हामीले चाहिँ प्रदेश लोकसेवा आयोगमा चाहिँ माग गरिसकेका छौँ। यसको विषयमा भने प्रशासनिक र अन्य जनशक्तिहरूलाई व्यवस्थापन गर्न र चाहिँ स्वास्थ्यलाई व्यवस्थापन गर्न अस्थायी रूपमा अब ज्यालादारी अथवा दैनिक ज्यालादारीका रूपमा पनि नियुक्ति गरेर नियुक्तिलाई पुनः म्याद थप गरेर यसलाई चाहिँ सुसञ्चालन गर्न लागिरहेका छौँ भने यसै विषयमा अझ यसलाई व्यवस्थित र चाहिँ सङ्गठित सुसङ्गठित गराउनलाई, सेवालाई प्रभावकारी बनाउनलाई ONM survey सङ्गठन तथा सर्वेक्षणको चाहिँ सर्वे पनि हामीले गरिसकेका छौँ भने त्यसबाट चाहिँ त्यो सँगसँगै सर्वेको रिपोर्टलाई हामीले प्रदेशसम्म लगेर यस विषयमा कुरा पनि राखिसकेका छौँ। प्रदेशले पनि अब सङ्घ तपाईँहरू यहाँबाट सङ्घबाट चाहिँ लिएर आउनुहोस् भन्ने खालको आदेश हामीलाई प्राप्त भएको छ। अब कानुन निर्माणको विषयमा हामीलाई आवश्यक पर्ने सम्पूर्ण विषय कार्यक्रम विषयगत चाहिँ र चाहिँ कार्यक्रमगत हिसाबले हामी सबै कानुनहरू निर्माण गर्दै अगाडि बढिरहेका छौँ। चाहिँ प्रत्येक वार्षिक रूपमा छुट्याउने गरेका छौँ र चाहिँ ती विपन्न वर्गहरूका र चाहिँ दीर्घरोगीहरूलाई पनि उहाँहरूलाई चाहिँ विपद व्यवस्थापन समितिको निर्णयअनुसार उहाँहरूको प्राप्त निवेदनमाथि उहाँहरूको चाहिँ अवस्थालाई आकलन गरेर मूल्याङ्कन गरेर केही रकम अनुदानको रूपमा अथवा चाहिँ राहतको रूपमा चाहिँ उपलब्ध गराउने पनि गरिएको छ भने शासन प्रणालीलाई चुस्त दुरुस्त र प्रविधि मैत्री बनाउँदै लग्ने प्रयास गरिएको छ। सबै अब प्रविधि अहिले यो डिजिटल प्रणाली भनेको हुनाले हामी पनि पालिकालाई डिजिटल प्रणाली पालिका बनाउनलाई प्रयासरत रहेका छौँ। तथ्याङ्क प्रणालीलाई रोजगारीको कुरा गर्दाखेरि यो श्रम तथा रोजगारी प्रधानमन्त्री रोजगार कार्यक्रम अनि मुख्यमन्त्री रोजगार कार्यक्रम, गरिबसँग विश्वेश्वर कार्यक्रम, लघु उद्यम विकास कार्यक्रम, नगर उपप्रमुख महिला युवा तथा रोजगार कार्यक्रम, राष्ट्रपति महिला आगामी दिनहरूमा पनि निरन्तरता दिने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ भन्न चाहन्छु। त्यस्तै अन्तमा यसबाहेक हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार, विभिन्न खानेपानी, सिँचाइ, तटबन्ध, ऊर्जा लगायतका नवपरिवर्तनीय आर्थिक, सामाजिक र अन्य विविध विषयमा योजना माग तथा सञ्चार एवं परामर्श गर्ने कार्य गरी सम्बन्धलाई सुमधुर बनाउने प्रयास पनि गरिएको छ। आजका आदरणीय जनप्रतिनिधि, राजनीतिकर्मी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार लगायत उपस्थित सम्पूर्ण नगरवासी, सचेत नागरिक, अतिथिज्यूहरूको सृजनात्मक र रचनात्मक सुझाव, सल्लाह एवं सहयोगको अपेक्षा राख्दै हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
चामुण्डाबिन्द्रासैनी नगरपालिका दैलेखका प्रमुख प्रशासकीय अधिकृत भदराम पङ्गालेज्यूले। अब भने हामी प्रतिवेदन सुनिसकेपछि सवाल जवाफ गर्नेछौँ। सवाल जवाफ गर्नु पूर्व म केही आचार संहिताहरू छन् कार्यक्रममा प्रश्न जिज्ञासा राख्दाखेरि अथवा गुनासो सुनाउँदाखेरि के के नियमहरू पालना गर्न सकिन्छ र गर्नुपर्ने हुन्छ भनेर सबैले तपाईँले एक पटकमा तीनवटा प्रश्न राख्नुहोला। प्रश्न गर्दाखेरि ध्यान दिनुहोला। क्लियर प्रश्न, जवाबदेही वक्ता जो बस्नु भएको छ उहाँले जवाब दिन सक्ने खालको प्रश्न गर्नुहोला। तपाईँहरूले एउटा प्रश्न सोध्न खोज्नुहुन्छ, 5 मिनटसम्म गर्नुहुन्छ है, त्यस्तो नगरिदिनु होला। सरल रूपमा प्रश्न सोध्नुहोला, सरल जवाब पाउनुहुनेछ। यसै गरी एउटा सहभागीले 1 मिनटभन्दा बढी समय नमिल्ने प्रभावित हुने खालका गतिविधिहरू लगायत मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने भएको छ। कसैले पनि यस्तो कार्यक्रमलाई बेथल्ने कुनै गतिविधि क्रियाकलाप गर्यो भने त्यहाँ कानुन बमोजिम हुनेछ। तपाईँहरूलाई त्यो गर्न निषेध गरिएको छ। यसै क्रममा चामुण्डाबिन्द्रासैनी नगरपालिका दैलेखका नगर प्रमुख एवं यस कार्यक्रमका प्रमुख जवाबदेही वक्ता गणेश कुमार साई पनि आइसक्नु भएको छ। उहाँलाई प्रमुख जवाबदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँ छ र तपाईँहरूले अब प्रश्न गर्दाखेरि जिज्ञासा राख्दाखेरि ख्याल गरेर राख्नुहोला, आचार संहितालाई पालना गर्नुहोला। पारदर्शी कतिको पारदर्शिता भइरहेको छ, सुशासन छ कि छैन। चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 1 देखि 9 सम्मका विभिन्न विकास निर्माणका योजनाहरू हुन्छन्, त्यहाँ भ्रष्टाचार भइरहेको छ कि अनियमितता छ कि कुनै व्यतिथि तपाईँहरूले देख्नु भएको छ कि राम्रो गुणस्तरहीन काम भएको छ अथवा राम्रो काम भइरहेको छैन, त्यहाँ कुनै ठेकेदारहरूले लापरवाही गरेको छ, कुनै सडकको हुनसक्छ, खानेपानीको, विद्युतको, शिक्षाको, स्वास्थ्यका लगायत विविध विषयहरूमा तपाईँहरूले देख्नुभएका तथ्य कुराहरूलाई तथ्यमा आधारित रहेर प्रश्न गरिदिनु होला। प्रत्येक सहभागीहरूले प्रश्न गर्दा हात उठाउनुहोला। हामीले तपाईँहरूले गरेका प्रश्नहरू र जनप्रतिनिधिहरूले अथवा जवाबदेही वक्ताहरूले गरेका प्रतिबद्धताहरूलाई हामीले रेकर्ड पनि गर्छौँ, यसै गरी टिपोट पनि गरेर राख्नेछौँ र प्रतिबद्धताहरू के कस्तो गर्नुहुन्छ तपाईँका जिज्ञासा एवं प्रश्नमा तपाईँहरूले पनि सुन्न अहिले नै पाउनुहुनेछ। खुसी छौँ। ठिकै त हो, अन्य ठाउँको तुलनामा हाम्रो नगरमा विकास पनि भइरहेको छ, सबै कुराहरूमा हामी खुसी नै छौँ भन्नुहुन्छ भने ठिक छ। यदि छैन, म यो कुरा सम्बन्धी केही भएको छैन, सडक मर्मत अथवा निर्माणमा ढिलाइ भएको छ, यहाँसम्म गर्ने प्रतिबद्धता थिए, घोषणा गर्नुभएको थियो जनप्रतिनिधिहरूले, किन गर्नु भएन? सेवाग्राहीहरू उपस्थित हुनुभएको छ, सबै ठाउँलाई समेटेर प्रश्न गरिदिनु होला। तपाईँले तथ्य प्रश्न गर्न सक्नुहुन्छ भने प्रश्न गर्नुहोला, हामी छलफल एवं बहस गर्नेछौँ र तपाईँले सोधेका प्रश्नहरू, उठाएका विषयहरू सक्नुहुनेछ। कार्यक्रममा तपाईँहरूकै लागि भनेर पारदर्शिता भएको छ कि छैन, सुशासन छ कि छैन, किन यस्तो भइरहेको छ भनेर प्रस्तुत सुनि तपाईँहरूले प्रतिवेदन प्रस्तुत गरिसकेपछि सुनिसकेपछि मनमा आउने कुराहरू, जस्तो हाम्रो चामुण्डाबिन्द्रासैनी नगरपालिका दैलेखको प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ, उहाँले प्रस्तुत गरिसक्नुभयो प्रतिवेदन, त्यहाँ नसमेटिएका पनि केही हुन सक्छन्। त्यो ठाउँमा यस्तो कार्यक्रम भयो अथवा कुनै निर्माण योजना सम्पन्न भयो, प्रतिवेदनमा आएन त किन त्यो लुकाइयो छिपाइयो, यहाँ प्रस्तुत गरिएन भन्न सक्नुहुन्छ। राम्रो देख्नु भएको छ एकदमै भने तपाईँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। राम्रो अथवा नराम्रो दुवै प्रतिक्रिया दिने तपाईँलाई त्यो अधिकार छ है। कसैले अथवा यो
भनौँ न क्या
तपाईँको ठाउँमा सबै पुगेको छ केही भन्नुपर्ने छैन,
यो त अब पुग्थ्यो त अब त भक्तपुरका जनताले पुगे नि, हामीले के पुग्थ्यो, तै पनि अब अरूभन्दा हामी ठिकै छौँ हाम्रो वडामा।
यो त हुनुपर्ने हो, भएको छैन भन्ने केही पनि छैन,
हामी गर्दैछौँ 8 नम्बर हाम्रो वडामा अर्कै बिस्तारै बिस्तारै सडक भइरहेको
भइरहेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ। ओके, अरू पनि
राजधानी नगरपालिका वार्ड नम्बर 5 बस्तीपुर। सबैभन्दा पहिलो प्रश्न त के छ भन्दा हामीले नगर बस सधैँ देखिराखेका पनि छौँ, देखिन्छ पनि, कहिलेकाहीँ अक्कल झुक्कल सञ्चालनमा हुन्छ, तर यसको सदुपयोग चाहिँ 24 घन्टा धेरै टाढा नभए पनि धुल्लुदेखि हाम्रो यो 9वटा वडासम्म भइदिएको भए अझ खुसी देखिन्थ्यो कि सेवा पाउँथे कि जनता भन्ने लाग्छ। त्यस्तै बाटोको हालत पनि देखिराख्नु भएको छ। जस्तै बाटो त प्रकृतिले पनि एउटा बनाउँछ, अस्तिको भर्खरकै पानीले गर्दा पनि भयो, खराब नै भयो, केही घटनाहरू पनि भयो। तपाईँहरू जानुहुन्छ आउनुहुन्छ बाटो, त्यही बाटोमा देखिन्छ। त्यो बाटोलाई आपद विपद भन्ने पनि हुन्छ होला केही बजेटहरू, सकेसम्म त्यो बाटोलाई एकचोटि सफाइ मात्रै गरिदिएको भए पनि केही पहुँच पुग्थ्यो कि यहाँदेखि पाल्तादेखि पाल्तडासम्म केही पहुँच पुग्थ्यो होला भन्ने हामीलाई लागेको थियो, तर त्यस्तो हुन सकेको अहिलेसम्म छैन। बाटोको रेखा मात्रै कोर्ने काम भइरहेको छ। त्यो रेखा मात्रै नकोरेर पहिला बनिसकेका केही संरचनाहरूलाई अझै सुदृढीकरण गर्न पाएको भए हुन्थ्यो भन्ने लाग्छ।
यात्रा गर्न कठिनाइ भएको अथवा मर्मत नै नभएको कुनै त्यस्तो ठाउँ छ तपाईँको गाउँठाउँमा अथवा देख्नु भएको?
त्यो त भर्खरै देखिराख्नु भएको छ। यहीँ माथि बडालादेखि लिएर माथि बुढेली माथि क्याम्पस जाँदासम्म, उता चौतारा जाँदासम्म पनि देखिराख्नु भएको। मुख्य बाटो नै भन्ने गरिन्छ प्रायलाई। अब सहायक बाटाहरू त धेरै पनि छन्। अनि त्यो बाटोमा भर्खरै भिडियो पनि एकजना भाइले बनाउनु भएको छ, नगर प्रमुखकै प्रत्यक्ष नाम लिएर बनाउनु भएको छ, नगर प्रमुखकै नाम बोलेरै बनाउनु भएको छ। मैले भन्नुपर्ने आपत्ति छैन, उहाँले भन्नुभएको र सबैले देखेको पनि हो, कसैले बोल्न नसकेको कुरा होला, देखिसकेको चाहिँ हो। बोल्नुपर्ने कुरा कसैले पनि आत्तिनुपर्ने छैन, सबैले भएको कुरा अगाडि नै प्रष्ट भनेको चाहिँ राम्रो होला भन्ने लाग्छ। पछाडि गएर चिया चौतारीमा काट्ने, कर्णालीको पछाडि गएर कुरा काट्ने, उता जमुघाट कटेपछि उता गएर कुरा काट्ने, तल लाइन चौर गएर कुरा काट्नुपर्ने नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, यहाँका वडा अध्यक्षज्यू सबैले प्रश्न यहीँ भनेको भए सकेसम्म राम्रो हुन्थ्यो कि भन्ने कुरा मलाई लाग्दछ।
प्रत्यक्ष उहाँले पनि भन्नुभयो सेवा प्रवाह राम्रो भइदिएको भए सबैलाई सहज हुन्थ्यो भनेर भन्नुभएको छ। र अर्को प्रश्न रहेको छ, जम्बुकाँधदेखि हाम्रो 1 नम्बर जाने अथवा चाल्ने चौतारा जाने बाटो चामुण्डा बिन्दासनीको मुख्य मानिन्छ। यो सडकमा लापरवाही जस्तै भयो, कसैको ध्यान आकर्षण हुन सकेन, निकै अप्ठ्यारो बाटो छ, मर्मत हुन सकेको छैन, पानी आउने बित्तिकै खुला जस्तो भएको छ भनेर उहाँले त्यो जिज्ञासा राख्नु भएको छ। किन?
जनलाई नमस्कार। म चामुण्डाबिन्द्रासैनी नगरपालिका वार्ड नम्बर 8 टोलको कुरा गर्दा म बुकाखाली भन्ने ठाउँबाट बोल्दैछु, तर यहाँको जनप्रतिनिधि अथवा मेरो ठाउँकै जनप्रतिनिधिलाई यो ठाउँको नाम थाहा छ या छैन भन्ने कुरामा म अस्वस्थ छु, किनकि त्यहाँ मेरो नाम शिवराज चौलागाई।
नाम सहित नाम, हजुरको नाम?
8 नम्बर वडा बुकाखाली टोल, यहाँ नेरै पर्छ यहाँ तल। र को प्रतिनिधि हुनुहुन्छ के हुनुहुन्छ हामीलाई कुनै पनि जानकारी हुँदैन र आएका कुन योजना छन् कि के छन् कि ती पनि हामीलाई केही जानकारी हुँदैन। र एउटा हाम्रो घरलाई टच नगरेरै भए पनि माथिबाट एउटा सडकको नाममा एउटा बाटो गएको थियो, त्यसलाई निर्माण अथवा त्यो के भन्छ
मर्मत
मर्मत गर्ने भनेर कुनै बजेट कता कता मैले सुनेको थिएँ पारित भयो भन्ने, तर चाहिँ त्यो कार्यान्वयनमा भएको पनि देखिएन। कता गयो के भयो त्यसको बारेमा पनि केही जानकारी भएन। र अब हाम्रो विद्युतीकरणको कुरा गर्दाखेरि घर वायरिङ गरेको 2 वर्षभन्दा बेसिक भइसक्न आँट्यो अब, तर पनि मिटर जडानमा अझै पनि कसैले पहल नगरिएको यो गुनासो छ मेरो। हामी अँध्यारोमै छौँ।
बत्ती छोडिएको छ कि छैन तपाईँको टोलमा? बत्ती छोडिएको छोडिएन?
एउटा मिटर गएको छ सिमलखाडा टोलमा, उही पनि हाम्रो
त्यो जनप्रतिनिधिको घरमा मात्रै छ कि अरू घरमा पनि छ?
जनप्रतिनिधिको घरको आसपासमै एउटा मिटर छ।
जनप्रतिनिधि घर त्यहाँ जनप्रतिनिधि हुनुहुन्छ कि हुनुहुन्न त्यो टोलको तपाईँलाई थाहा छ?
जनप्रतिनिधि हुनुहुन्छ अरे भन्न मात्रै थाहा छ मलाई, किनकि हामीसँग जवाबदेही हुनुहुन्न र हाम्रो केही वास्तै गर्नु भएको छैन। त्यहाँनिर 4वटा घर छ, हाम्रो 4 घरको लगभग फ्यामिली भोटको कुरा गर्ने हो भने अब तपाईँहरू सामाजिक सञ्जाल चलाउने मान्छेहरूले पनि देख्नु भएको होला, त्यहाँ भोट माग्दाखेरि गएर तपाईँहरूका मागहरू यस्तो यस्तो गर्छ भनेर आश्वासन दिएर हामी आजभोलि म त्यति बेला बाहिर थिएँ भोट।
तपाईँले भोट हाल्नुभयो कि भएन? बाह्र त्यो भएर तपाईँले जनप्रतिनिधि को हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म जानकारी भएन होइन, भर्खरै आउनुभयो होला। ठिकै छ, हामी वडा अध्यक्षज्यू नै हुनुहुन्छ हाम्रो 8 नम्बरको, यस नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, विशेष गरी युवा जनप्रतिनिधि छ, उहाँसँगै प्रश्न म राख्नेछु। बुकाखाली टोल सिमलखाडा भन्ने थाहा छ कि छैन पनि भन्नुभएको छ, उहाँलाई थाहा छ कि छैन हामी सोध्नेछौँ र के भइरहेको छ हामी त्यो सोध्नेछौँ। अरू प्रश्नहरू छन् केही जिज्ञासाहरू?
यस्तै हो, यसमै बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पा बिट भने जस्तै
समसामयिक सबै कुराहरू, शिक्षा स्वास्थ्य खानेपानी सबै यसैमा आउनुहोस् होइन? ल हुन्छ, हस्, धन्यवाद।
प्रश्नहरू लिएर आउनुभयो, अहिले भने कार्यान्वयन हुन सकेन, किन हो भनेर उहाँले भन्नुभएको छ। यो प्रश्नको जवाब पनि हामीले पहिला चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई सोध्नेछौँ। हुन्छ, हामीले दुईजना सहभागीहरूका प्रश्नहरू लिएका छौँ। अन्य प्रश्नकर्ताहरू कोही हुनुहुन्छ भने हात उठाइदिनु होला। धेरै सहभागीहरू नभएको हुनाले।
फेरि
मेरो नाम तिलक प्रसाद चौलागाई, घर चाहिँ चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 7 पालताडा। मेरो गुनासो के छ भन्दा पालताडाको रोड जो पालताडाबाट माथि मष्टमाडुसम्म आउने रोड हो, त्यो रोड अहिले बर्खा नलागेकै समयमा अहिले भत्केर भत्ताभुङ्गो भएको छ। अस्ति भर्खरकै यो पानीले गर्दा नालाहरू छैन, त्यसको नाला पनि छैन, पुरै त्यो गाडी एउटा बाइक हिँड्ने बाटो पनि नभएर त्यो 15 मिनट लाग्छ हामीलाई मष्टामाडु आउनलाई। अनि अहिले त्यो बाटो बिग्रेर हामीले यता साङ्गेडाँडाबाट 1 घन्टाको बाटो हिँड्नुपर्ने हुन्छ। त्यो बाटोमा नगरपालिकाले बजेट हाल्न मिल्छ या मिल्दैन? पहिला एकचोटि बजेट हालेको भन्ने कुरा अलिअलि हामीले सुन्नमा आएको थियो र त्यो काम किन भएन त्यो कुरा पनि यहाँ सरहरूले बताइदिनु होला। अनि दोस्रो कुरा के छ भन्दाखेरि एकजना हाम्रो त्यो गोरेटो बाटो भनेर एकजना दाइले लग्नुभएको थियो। अनि त्यो गोरेटो बाटोको काम सम्पन्न भइसक्यो र 4-5 चोटि नगरपालिकामा आउनुभयो र त्यो उहाँको बिल चाहिँ भरपाई ऊ भएन,
बिल
उहाँ त्यो बिल रोकिएको छ, भुक्तानी भएन।
भुक्तानी भएन,
उहाँले अब कताबाट पैसा ल्याएर अलिअलि काम गर्नुभएको रहेछ। अनि त्यो बिल भुक्तानी नभएको कारणले उहाँले धेरै दुःखहरू पोख्नु भएको थियो। अनि अर्को एकजना हाम्रो वडा कार्यालयको पर्खाल लगाउने पनि हुनुहुन्छ एकजना, उहाँले पनि अब कागजहरू सबै लिएर नगरपालिकामा पेस गरेको छु र धेरै दिन भइसक्यो। अनि यो के हुन्छ अहिलेसम्म काम भएको छैन भन्नुहुन्छ। ती गुनासाहरू धेरै छन्। अब त्यो मैले आफ्नो वडाको मात्रै कुराहरू राखेँ, किनकि बाहिर अरू अरू ठाउँमा अरू अरू वडाहरूमा नगएको कारणले गर्दा आफ्नो वडाको कुरा राखेँ। अरू अरू सहरहरूले आफ्नो वडाहरूको कुरा राख्नुहोला।
चौलागाई, मेरो घर 7 नम्बर।
एकछिन नाम फेरि भनिदिनु होला।
म धर्मराज चौलागाई। यो नगरपालिकाले कर्मचारीहरू विभिन्न बेला बखतमा फाल्ने राख्ने कार्यक्रम धेरै गर्यो।
त्यो कता कति तले नाम टिपाउँ तपाईँले बरु खालि नाम टिपाउँछ।
पछि गएर हाम्रो स्वास्थ्यको कर्मचारीहरू, त्यसपछि वडा कार्यालयको सामाजिक परिचालकहरू राख्ने कार्यक्रम भयो। अनि हाम्रो स्वास्थ्यमा चाहिँ सहरी स्वास्थ्य र एउटा अर्को स्वास्थ्य थियो, त्यसमा चाहिँ कार्यालय सहयोगीहरू राख्नु भएन। खै त्यो के बजेट पुगेन कि केही अरू केही कारण भयो कि। अहिले त्यहाँ बिरामीहरू आएपछि सिटामोल खानलाई पानी छैन, सरसफाइ छैन स्वास्थ्यमा। त्यो खास के भएको हो?
त्यसपछि एउटा अर्को प्रश्न छ मलाई, मैले सोध्नुपर्ने। विद्यालयहरू अहिले बन्द छन्, शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। एक दुईवटा नगरपालिकाले त शिक्षकहरू आन्दोलनमा नगएरै चलाइराख्नु भएको छ।
टिपो टिपो टिपो।
यहाँका विद्यालयहरू पूर्ण रूपमा बन्द छन्। अब जनप्रतिनिधि, त्यसपछि कर्मचारीहरू अनि ती आन्दोलनमा जाने शिक्षकहरूका छोराछोरी सायद बोर्डिङ स्कुलमा होलान्।
तपाईँले टिप्नु न, तपाईँले नाम टिप्नु, अरू विषयवस्तु आइहाल्छ।
यसो अनुगमन गर्ने हो भने त्यहाँ सरकारी विद्यालयमा पढ्ने चाहिँ सर्वसाधारण जनताका छोराछोरी हुन्, उनीहरूको भविष्यमाथि खेलबाड भइरहेको छ।
तपाईँले नाम मात्रै टिप्नु, तपाईँले नाम मात्रै टिप्नु, तपाईँले टिप्नु
यो विषयमा नगरपालिकाले के कस्तो पहल चालिरहेको छ म बुझ्न चाहन्छु।
सबै।
मेरो नाम धीरेन्द्र प्रसाद चौलागाई, वडा नम्बर 7 खालीचेका भन्ने ठाउँ। हामीले अहिलेसम्म यो देखिरहेका छौँ चामुण्डाबिन्द्रासैनी वडा नम्बर 7 को गतिविधि धेरै पनि बुझेका छौँ, तर त्यहाँ भइरहेका कामहरू केही अधुरा भइरहेका छन् र केही मुहान पानीका विकासहरू पनि बन्द भइरहेका छन् र त्यहाँ पानी पिउनको लागि कठिन भइरहेको छ एकदमै। उहाँ वडा अध्यक्षजी पनि यहीँ हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ होइन। त्यहाँका जनताहरूले राम्रोसँग पानी पनि पिउन पाएका छैनन् अहिलेसम्म। उहाँको के विकास छ के छ चारना हामी उहाँसँग बुझ्न पाए पनि एकदम राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
कुन टोल हो तपाईँको?
चामुण्डाबिन्द्रासैनी वार्ड नम्बर 7 त्यहाँ पानी पिउनको लागि एकदमै टोल खालीचका टोल भन्नुहोस्, चामुण्डाबिन्द्रासैनी वार्ड नम्बर 7 को खालीचका टोलमा पानीहरू त्यहाँका जनताहरूले एकदमै कठिन समस्या छ।
टोल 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 चाहिँ कुन हो? टोल खाली जग्गा।
अहिले पानी पिउनको लागि पनि धेरै भौतारिनु पर्ने भइरहेको छ। यही छ मेरो जिज्ञासा, बुझ्न पाउने पर्ने अधिकार।
चामुण्डाबिन्द्रासैनी नगरपालिकाको आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई कार्यक्रममा सहजीकरणको भूमिकामा रहनुभएकोमा यो बस्ताकोटी मिडिया प्रणालीका मिडियाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। प्रश्नकर्ता दाजुभाइहरूप्रति क्षमा चाहन्छु। र यो प्रश्नकर्ता भाइ महेश रेग्मीप्रति पनि यो प्रश्नको लागि, यो जिज्ञासाको लागि धन्यवाद दिन चाहन्छु। यता असाध्यै चाहिँ रहेको छ। लोकतन्त्रको महत्त्वपूर्ण आयाम मध्येको यो सार्वजनिक सुनवाई पनि एउटा आयाम हो। यो हामी सबै वडाले, नगरपालिकाले गर्नै पर्ने अपरिहार्य एउटा कार्यक्रम पनि हो। हामीले अपेक्षा गरे अनुसार अब सायद हाम्रो प्रचार प्रसारको अलिकति कमी भयो कि या हामी जवाबदेही वक्ताहरूको उपस्थिति बाक्लो, प्रश्नकर्ता जिज्ञासु मित्रहरूको, नागरिक दाजुभाइहरूको अलिकति उपस्थिति कम जस्तो देखिएको छ। ठिकै छ, फेरि पनि हामी अन्तिम सार्वजनिक सुनवाईमा यो कार्यक्रमलाई सभ्य, भव्य र एकदम बाक्लो बाक्लो उपस्थितिमा अगाडि बढाउनेछौँ भन्ने छ। यहाँहरूलाई पनि जानकारी छ, जो बाटो छ हाम्रो साङ्गेतडा, त्यसै गरी जम्मुकाँध, बुढेली, चाल्ने, सिमसेर, गाबुगाउँडा हुँदै हाम्रो पाल्ता सडक खण्ड छ। यो बाटो तीन तहको सरकार अनुरूप विशेष गरी प्रदेश सरकारको चाहिँ अधीनमा रहेको अवस्था हो। साङ्गेतडाबाट यसको काम विगत धेरै वर्ष अगाडिदेखि सुचारू भइराखेको छ। अब बडाला, बुढेली, चाल्ने जो छ यो सडकलाई हामीले वर्तमान परिप्रेक्ष्यमा अहिले आएर यो सडकको दुई खण्डमा हामीले योजना प्रस्तावित गरेको अवस्था छ। प्रदेश आशा छ आगामी वर्ष आर्थिक वर्ष 82-83 मा प्रदेश सरकारबाट केही बजेटहरू विनियोजन भएर अगाडि बढ्ला। र अर्को यो पनि हो कि डाँडीमाडी, गडाजिउला, बुढेली, मोटेला, तिलेपाटा, राखाम सडक खण्डको पनि त्यसैमा मिसिने हो। यो प्रशासनिक लोकमार्गको रूपमा सङ्घीय सरकारको अधीनमा यो बाटो जोडिन्छ। हामी सबैले पनि बुझ्नुपर्ने कुरा छ, नगरपालिकाको एकदमै सीमित स्रोतबाट असीमित आवश्यकताहरूलाई परिपूर्ति गर्नुपर्ने हाम्रो नगरपालिकाको अवस्था छ। धेरैजसो पालिकाको पनि त्यो होला। आन्तरिक आम्दानी न्यून, आन्तरिक स्रोत न्यून र असीमित जनआकांक्षा, जनचाहनाहरू छन्। सरकारबाट आउने अनुदान 10 करोड नियर बाई नियर 10, 10.5 यस्तो यस्तो अवस्थामा चाहिँ हाम्रो पुगेको अवस्था छ। साङ्गेतडा राँगाजुजा बाटोको डिस्टेन्स नै करिब करिब 42 किलोमिटर छ। यो परिस्थितिमा हाम्रो पालिकाले आफै यो काम गर्न नसक्ने, स्रोतको अभावको कारणले नसक्ने अवस्था देखिएपछि सङ्घ र प्रदेश सरकारसँग यो आयोजनाहरूको अगाडि बढाउने लक्ष्यमा छौँ। अब यो नगर प्रमुख बाटो भन्ने मिडिया भन्ने कुरा छ, त्यहाँ नगर प्रमुख बाटै हिँड्दैन। कुनै पनि लोकमार्गमा त्यहाँ हिँडेपछि प्रधानमन्त्री पनि हिँड्ने हो, राष्ट्रपति पनि हिँड्ने हो, विपक्षी दलका नेता पनि हिँड्ने हो, चुनाव जित्ने मात्रै हिँड्ने होइन, हार्ने पनि हिँड्ने हो, नागरिक पनि हिँड्ने हो। अहिले पत्रकारिता राज्यको सबभन्दा महत्त्वपूर्ण अङ्ग छ, त्यो चौथो अङ्ग भनेका छौँ। पत्रकारितामा पनि पत्रकारिताको पनि आचार संहिता छ नि। अहिले के छ भने युट्युबी पत्रकारहरू जसले पीडित पत्रकारिता गर्दा, झुटो पत्रकारिता गर्दा पत्रकार मित्रहरूको महत्त्व भूमिका त्यो घटिराखेको अवस्था पनि छ। त्यहाँ नगर प्रमुख मात्रै हिँड्ने होइन। त्यसो भए नगर प्रमुख मात्रै, मेरो त जवाब छ, त्यहाँ नगर प्रमुख मात्रै हिँड्छ भने नागरिक के आकाशमा उड्छ त? अनि त्यहाँ निर्वाचित मात्रै हिँड्छन् भने पराजितहरू के आकाशमा हेलिकप्टरमा उडेका छन् त? गर्न चाहन्छु भने नगरपालिकाले आर्थिक वर्ष 82-83 मा यी सडकको लागि असाध्यै प्रदेश सरकारसँग, प्रदेश सरकारको पछिल्लो कार्य सूची अनुसारका हाम्रा सिफारिसहरू अगाडि बढेका छन्। कार्यपालिकाले निर्णय गरेका छ, जिल्लामा पनि योजना तर्जुमामा छनौटमा परेका छ। अब प्रदेश सरकारले यसलाई उच्च प्राथमिकतामा राख्नेछ भन्ने विश्वास गरेको छु। प्रदेश सरकारको महत्त्वपूर्ण मन्त्री, दोस्रो तेस्रो वरीयतामा रहेको मन्त्रीज्यू आफै आएर पनि साङ्गेतडा राँगाजुजा बाटाको विषयमा म चिन्तनशील छु, केही न केही बजेट विनियोजन गर्नेछु भनेर हामी कहाँ वचनबद्धता पनि भएको छ। त्यसैले हामीले आशा गरेका छौँ आगामी वर्षबाट यो अगाडि बढ्छ भने यो नगर बसको सञ्चालन प्रक्रियामा केही अप्ठ्यारो परिस्थिति थियो, कानुनी जटिलता पनि छ। नगर बसलाई हाम्रो दुल्लु भनेको जस्तै हाम्रो प्रश्नगत र मृतले भनेकोमा नैतिक रूपमा म समर्थन गरे पनि कानुनी समस्या छ। नैतिक रूपमा म पनि यसलाई दैलेख सदरमुकामसँग आवत जावत गर्न सक्ने भएको भए भन्नेमा म व्यक्तिगत रूपमा पनि छु। तर यसको कानुनी समस्या छ। पालिकाको नगर बसलाई दुल्लु दैलेख लिएर लिँदाखेरि रुट पर्मिट हुनु पर्यो। रुट पर्मिट हामीलाई प्राप्त छैन। हाम्रो नगरपालिकाका 9 वडामा सञ्चालन गर्नुको लागि सडकको अवस्थालाई हेरेर सञ्चालन गर्नको लागि नगरपालिकाले व्यवस्था गर्न सक्छ, तर हाम्रो नगरपालिकाभन्दा बाहिर दुल्लु दैलेख सुर्खेत गर्नको लागि यो बसको रुट पर्मिटको अनुमति आवश्यक छ। रुट
माग गर्नुभएको छ, रोपरमा माग गर्नुभएको छ।
पर्मिटको लागि हामी विगत धेरै 2 वर्ष अगाडिदेखि हामी सुर्खेत यातायातसँग हामी सम्पर्कमा रह्यौँ, तर पनि अब विभिन्न कानुनी जटिलताका कारणले त्यो रुट पर्मिट नभएपछि अलि अगाडिबाट केही अस्तव्यस्त नगर सञ्चालनमा भएको कुरा सार्वजनिक रूपमा पनि स्वीकार्न चाहन्छु। हामी जति चुस्त दुरुस्त रूपमा नगर बसलाई सञ्चालन गर्नु पर्थ्यो, जुन ध्येय र उद्देश्यका साथ नगर बस हामीले यहाँ खरिद गरेर ल्यायौँ, सञ्चालन गर्नु पर्थ्यो, त्यहाँ अलिकति ढिला सुस्ती भएको कुरा सत्य हो। तर विगत 1-1.5 महिना अगाडिबाट जस्तो लाग्छ यो वर्षबाट हामीले नगर बसको साङ्गेताडा, त्यसपछि चाल्नेपछि हाडाकोट हुँदै फेरि जम्मुकान, पादुक के भन्छ यो 6 नम्बरको पादुका, त्यसपछि बिन्दा सैनिकको हाम्रो तल पुल बजार, हजुर रामघाट पुल बजार होइन रामघाट, यसरीकन चाहिँ हामीले रुट निर्धारण गरिएको छ र यो अहिले चाहिँ सञ्चालनमा आएको छ। आगामी दिनमा यसलाई झन् व्यवस्थित ढङ्गले सञ्चालन गर्ने पनि अगाडि बढाउन चाहिँ यहाँहरूकोमा सबैलाई थाहा छ। विद्युतको हकमा नगरपालिकाले भर्खरै नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर विद्युत प्राधिकरणको सहयोगमा करिब करिब 3 करोड 96 लाख भनेको 4 करोड लगभग 4 करोडको टेन्डर चाहिँ विद्युत प्राधिकरण कार्यालय वितरण कार्यालय दैलेखले आह्वान गरिसकेको छ। विद्युत पुगिसकेको बस्तीहरूमा थपघट के गर्नुपर्ने हो त्यो गरिनेछ। विद्युत नपुगेका टोलहरूको विषयमा हाम्रो कार्यपालिकामै छलफल भएर सम्बन्धित अध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरूसँग समन्वय गर्दा हाम्रो करिब करिब 82वटा टोलहरू 1 देखि 9 सम्मका 82वटा टोलहरू अहिले पनि विद्युतको पहुँचबाट टाढा छन् र यो 4 करोड मध्येबाट ती 82 टोललाई चाहिँ विद्युत पुर्याउने हामीले लक्ष्य लगेका छौँ। आशा छ हामीले पाएको वचनबद्धता अनुसार आगामी यो 82को बडा दशैंको समयसम्म हामीले यो काम सकाइसक्ने नगरपालिकाले एउटा टार्गेट तयार गरेको छ र त्यतिले पनि अझ पुगेन भने प्रदेश सरकारको समपूरक योजना अन्तर्गत हाम्रो यो वर्तमान नगर कार्यपालिकाले विद्युत प्राधिकरण के अरे विद्युतको लागि माग गरेको कुरा पनि यहाँ जानकारी गराउँछु। 4 करोडमा भएको कुरा ठिक छ, नपुगेको त्यसैमा पनि पुगेन भने यतातिर जानेछ। अर्को जिम्मेवार कुरा त के छ भने मेरो विनम्र अनुरोध, हामी नागरिकहरू जति सचेत भयौँ, जति जागरुक भयौँ, जति जिज्ञासु भयौँ, सरकार त्यति चुस्त दुरुस्त र पारदर्शी हुने हो। हामी भोट हाल्नलाई मात्रै नागरिक भएन। भोट हालिसकेपछि भोट हाल्दै गर्दा पहिलो ध्यान दिनुपर्ने, भोट हालिसके पनि पछि सम्बन्धित पदाधिकारीले चाहे सदस्य होस्, अध्यक्ष होस्, मेयर होस्, चाहे माननीय होस्, त्यसले सम्पादन गर्नुपर्ने कामहरू नियमसङ्गत ढङ्गबाट त्यो कामहरूको पनि हामीले जानकारी पाउनु जरुरी छ। आफ्नो वडाको जनप्रतिनिधि आफैले चिनेन भन्यो भने त्यो चाहिँ राम्रो नहोला कि भन्ने लाग्छ। त्यसैले नागरिक सचेतनता पनि उत्तिकै आवश्यक छ। अब पछिल्लो चरणमा आएको यो अघि हाम्रो सरले 7 नम्बरको मित्रले सोध्नु भएको थियो शिक्षकहरूको विषयमा। वर्तमान अब नेपाल सरकारले शिक्षा ऐन सदनमा विचाराधीन अवस्थामा छ। सदनका विभिन्न समितिहरूमा पनि उपसमितिहरूमा दफावार छलफलको क्रममा अगाडि बढेको छ। आजको अपडेट के भयो त्यो ठ्याक्क मैले पनि हेर्न पाएको छैन। अब शिक्षक महासंघ नेपालकै आन्दोलनमा रहने नगरपालिकाले तिमी शिक्षकहरू आन्दोलनमा नजाऊ, तिमीहरू यहाँ हाम्रो स्कुलमा पढाऊ भनेर यो भन्न पनि अलिकति अप्ठ्यारो विषय छ। हामीले हिजो 62-63 आन्दोलन गर्दै गर्दा अबको कुनै पनि पुस्ताले मानिलिनुहोस्, नारायणमान बिजुक्से हुनुहोला, गिरिजाप्रसाद कोइराला चाहिँ के भन्छ केपी शर्मा ओली या प्रचण्ड जुनसुकै नेताहरू हुन्, उहाँहरूको पुस्ता बाहेक त्यसपछिको पुस्ताले अधिकारको लागि, अवसरको लागि फेरि आन्दोलन नगर्नु पर्ला भन्ने थियो। तर परिस्थिति के आयो, आज शिक्षक साथीहरू आन्दोलनमा आउनु पर्यो त आफ्नो हकहितको लागि, आफ्नो सुरक्षाको लागि। शिक्षक साथीहरूका मागहरूमा केही मागहरू जायज भए पनि केही मागहरूप्रति त स्थानीय सरकारकोहरू पनि सरकारको पनि सोच्नुपर्ने अवस्था चाहिँ छ। देश सङ्घीयतामा गएको छ। हामी सङ्घीयताको उपयोगको लागि, यो व्यवस्थाको संरक्षण सम्वर्धन र चाहिँ दिगो विकासको लागि दुई दुई तहका स्थानीय निर्वाचन भइसकेका छन्। महासंघ हाम्रो शिक्षकहरू स्थानीय तहको मातहत रहनु हुँदैन, उहाँलाई सङ्घको मातहत चाहियो भनेर माग राख्नु भएको छ। भनेको व्यवस्थाप्रतिको पनि कालो बादल डर मडारिएको हो कि भन्ने पनि लाग्छ। त्यसैले हाम्रो शिक्षक साथीहरूका जायज मागप्रति चामुण्डाबिन्द्रासैनी नगर सरकारको समर्थन छ, तर उहाँहरूका अन्जायज मागहरू, असान्दर्भिक मागहरू हामी समर्थन गर्न सक्दैनौँ। हामी यस कुरामा प्रश्न छौँ। तर हामीले गर्नुपर्ने के हो भने शिक्षक साथीहरूकोमा पनि हामीले बुझ्नै पर्ने हुन्छ। हाम्रो नगरपालिकामा शिक्षाको विषयमा त धेरै बहसहरू भएको छ, यहाँहरूलाई पनि थाहा छ। धेरै बहसमध्ये अहिलेको आवश्यकता छ। हामीसँग वार्षिक रूपमा जन्मिनु पर्ने बच्चा 250-300 भन्दा बढी जन्मिँदैन एक वर्षमा। 250-300 मध्ये केही मान्छे त 20% मान्छे त बसाइसराई लिएर जान्छ, सबै जीवित हुन्छ कि हुँदैन। आज त जुनसुकै परिस्थितिमा हामी तत्कालीन आवश्यकताको लागि, तत्कालीन फाइदाको लागि एउटा भाष्य निर्माण गरौँला, विद्यालय समायोजन गरिदियो, सरकारले दरबन्दी मिलान गरिदियो, यो नजिकको विद्यालय बनाउला। अबको 5 वर्षपछि आज जन्मेको बच्चा अबको 5 वर्षपछि विद्यालयमा भर्ना हुने हो। भन्नुहोस्, चामुण्डाबिन्द्रासैनी नगरपालिकामा अहिले पनि 44वटा विद्यालय, 45वटा विद्यालय छ रह्यो नि होइन? 45 मध्ये अहिले त घट्यौँ हामी, घट्यौँ होइन, 44 रह्यौँ। 44वटा विद्यालयलाई 300का बच्चाहरू भाग गरेर हान्नुभयो भने अबको 5 वर्षपछि कतिजना बच्चा हाम्रो विद्यालयमा भर्ना हुन्छन् त? एकचोटि हामी सबैले सोचौँ न, अबको 5 वर्षपछि एउटा वडामा कति हुने भए विद्यार्थी? 300को हिसाबले गर्नुभयो भने पनि एउटै पनि बसाइसराई भएन भने पनि गम्भीर कुरा छ है, हामी सबै साथीहरूले सोच्नुपर्ने विषय छ। एउटा वडामा 2टा 3टा 4वटा विद्यालय हाम्रो अवस्था छ।
सङ्घीय शिक्षा ऐनले 45 जना बराबर एकजना शिक्षक दिए भन्छ, हाम्रो स्थानीय परिपाटी 40 जना बराबर एकजना शिक्षक दिने भन्ने किसिमको हाम्रो अवस्था छ। हामीले त्यो किसिमको एउटा गरेका छौँ। एकातिर त्यो छ भने अर्कोतिर साथीहरू शिक्षक साथीहरूलाई नगरपालिकाको न्यून आम्दानी भन्ने छ। हामी त अलिकति इस्यु बनेका पनि हौँ, मेरो त यसमा गुनासो पनि छ। सबै प्रश्नकर्तालाई धन्यवाद दिन चाहन्छु, अझ विशेष गरी तपाईँलाई पनि धन्यवाद छ। कर्मचारीको हकमा आयो कुरा, सार्वजनिक सुनुवाई कार्यक्रम मार्फत नगरवासी सबै दाजुभाइहरूप्रति, नगरमा क्रियाशील सबै राजनीतिक दलका नेताहरूप्रति, जनताहरूप्रति, क्रियाशील सदस्यहरूप्रति पनि मेरो अनुरोध छ। के अनुरोध छ भने स्थानीय सरकार रोजगारी खोज्नलाई गठन भएको हुँदैन। सरकारले त रोजगारी सिर्जना गर्ने हो, तर रोजगारी सिर्जना गर्दै गर्दा त्यो रोजगारीको स्रोत के हो सबै दलले बुझ्नुपर्ने हुन्छ। तात्कालीन फाइदाको लागि हामीले शब्दको भुलभुलैयामा नागरिकलाई अल्झायौँ भने देशको स्थिति यही हुन्छ, पूर्वी टिमोरको जस्तो यही हुन्छ, रुवान्डाका जस्तो यस्तै हुन्छ, सुडानका जस्तो। हामीले सत्य तितो होस् तर ठोस कुरा भन्न सक्नुपर्छ। हामीलाई वित्तीय समानीकरण अनुदानबाट शिक्षकलाई पनि खुवाउनु नमिलेपछि कर्मचारीलाई पनि खुवाउनु मिलेन। रेल कुरा के हो भने वित्तीय समानीकरण अनुदान खुवाउनु हामीले खुवाएको पनि होइन नगरपालिकाले। हिजोदेखि आजसम्म हामीले यसो हेरेको, यो विषयमा धेरै छलफल पनि भयो। नगरपालिकाको आयोजना बनेका, आयोजना बन्दै गर्दा कुनै कुनै आयोजना कार्यान्वयन नभएका, त्यस्तो विषयमा अलिकति अल्ला बजेट भएको, त्यस्तो बजेटलाई आन्तरिक आम्दानी बाँधिएको र त्यस्तो बाँधिएकोबाट हिजोको दिनमा प्रदेश लोकसेवाबाट, सङ्घ लोकसेवाबाट पर्याप्त मात्रामा कर्मचारी साथीहरू नपुग हुँदा सायद हिजोको दिनमा ती कर्मचारी साथीहरू स्थानीय कार्यविधि अनुसार नगरसभाको कार्यपालिकाको कार्यविधिलाई पास गरेर त्यसरी नियुक्त भएका हुन् भन्ने लाग्छ। त्यति बेला त प्रदेश निजामती सेवा ऐन पनि आएको थिएन। अब त्यो अवस्थामा हामीले के गरी जान्छौँ त? हामी के गरी जान्छौँ? कुनै बेला थियो हामी सामाजिक अहिलेको निजामती ऐनले चिन्दैन, मैले बुझेको। कम्प्युटर सहायक भन्छ, कम्प्युटर सहायकको पनि अहिले सायद अहिले संशोधित निजामती ऐन भन्ने गरिन्छ। हाम्रो आन्तरिक आम्दानी 30 लाख 40 लाख भन्दा बढोत्तर हुँदै नहुने, नगरपालिकामा 300-400 जना कर्मचारी हामीले राख्नै पर्ने, कर्मचारी राख्दै गर्दा पनि कतिमा राख्नुपर्ने? 5000मा। एउटा कार्यालय स्वास्थ्यको कार्यालय सहयोगीको तलब कति हो? हामीले कतिले व्यवस्थापन गरेका छौँ? 5000, अत्याधिक भयो 7000 होला सायद, त्यही हो जस्तो लाग्छ है, हाम्रो लेखा हुनुहुन्छ नि यहाँ, त्यही 7-8 हजार, 8000ले सम्पूर्ण उसको जिन्दगी चल्छ त? चल्दैन। तर हामी आशावादी छौँ। त्यसैले गर्दा यो समस्या स्थानीय सरकारको होइन, स्थानीय सरकारलाई कानुनी रूपमा उब्जिएपछि अब के कसरी जाने भनिएको हो। अब सामाजिक परिचालक दोहोऱ्याइएको पनि होइन साथीहरू। हामीले नराम्रो त सरकारले गर्दैन, तर हाम्रो नजरमा तपाईँहरूले गरेको राम्रो देखिन्छ भने यो सरकार ग्रहण गर्छ, कुनै पनि साथीहरूको सल्लाहलाई स्वीकार गर्छ, प्रतिशोधी हुन सक्दैन, सजिलै हुँदैन। त्यसैले विकास भनेको भौतिक विकास आवश्यक छ। भौतिक विकास मात्रै सबै कुरा होइन, मानवीय विकास पनि उत्तिकै चाहिन्छ, सोचाइमा पनि उत्तिकै परिवर्तन, सबै कुरामा व्यवस्था मात्रै परिवर्तन गरेर हुँदैन मित्रहरू, हाम्रो सोचाइमा पनि हुनु पर्यो। मुख्य कुरा हाम्रो हुनु पर्यो भन्ने लाग्छ मलाई त। शिक्षाको विषयमा आजको शिक्षा हिजोको जस्तो होइन, कख मात्रै होइन विद्यार्थी, ब्ल्याकबोर्डमा चक र डस्टर ब्ल्याकबोर्ड दिने चलनै हरायो, हुँदा हुँदा अब यो कापी कलम पनि हरायो, मोबाइलमा लेख्ने चलन आइसकेको छ। बुद्धिको बिर्को खोल्न जरुरी छ, खोलियोस्। नगर सरकार, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, त्यसै गरी नेमकिपा, राप्रपा जति पनि राजनीतिक दलका साथीहरूको सल्लाह सुझावमा अगाडि बढ्न चाहन्छ, समन्वयात्मक परिपाटीबाट अगाडि बढ्न चाहन्छ। अर्को यहाँ उद्योगी, व्यापारी, हामी सबै शिक्षक, बुद्धिजीवी साथीहरू आफआफ्नो तत्त पेसामा लागेका साथीहरूको सरसल्लाह लिएर अगाडि बढ्न चाहन्छ।
सम्बोधन गर्नुपर्ने म वडा अध्यक्ष 8 नम्बरको रत्न शाही हो। अनि एकजना भाइले कहाँको बोकाखाली भनेर हाम्रो नवीन चिन्दैन भन्दा कारण पनि मैले बुझेको छु होइन, त्यो अप्ठ्यारो होइन, यसको लागि धन्यवाद दिन चाहन्छु भनेर अपेक्षा गरे जतिको सबै कुरा अब पुरा भएपछि गुनासो आउँदैन, अब पुरा कसैले गर्न पनि सक्दैन, कोसिस गर्ने हो भाइ होइन। अब मेरो वडाको हकमा भन्ने हो भने टोलमा प्रत्येक टोललाई व्यक्तिगत रूपमा टोलगत रूपमा योजना कहीँ पनि छैन। त्यो अर्को ठाउँ पऱ्यो होला, मेरो टोलमा परेन भनेर हजुरले दिमागबाट हटाइदिनु होला। पहिलो कुरा त्यहाँको माग भनेको अहिले तुरुन्त खानेपानी र पोखरीको हो र बाटोको हो। बाटोतिर र पोखरीतिर भनेपछि अरू अरू ठाउँमा पनि पोखरी छैन। मैले गर्ने मेरो प्रयासबाट हुने कुरामा अब म एक्लै वडा अध्यक्षले मात्रै गर्ने होइन, फेरि नगरपालिकाले गर्ने हो, यहीँ आउने हो माग्न, अथवा भनौँ न यहाँ प्रस्ताव गर्न त यहीँ आउने हो। यहीँ आएर पनि मेयर र उपमेयरले मात्र दिने होइन, फेरि यहाँ कार्यपालिका बस्छ, योजना तर्जुमा समिति छ, स्रोत अनुमानका कुरा छन् होइन। त्यसकारण यसमा हामी लागि परेका छौँ। वडाको विकासको लागि वडा अध्यक्षले मेरो हकमा मैले खेल्नुपर्ने भूमिका यहाँ चाहिँ कार्यपालिकामा होस्, चाहे मेयरसँग होस्, चाहे उपमेयरसँग होस्, चाहे व्यक्तिगत रूपमा प्रमुख प्रशासकीय अधिकृतसँग होस्, चाहे अरू अन्य वडा अध्यक्षसँग सामूहिक भनौँ न संयुक्त विकासका कुरा वल्लोदेखि पल्लो वडासम्म संयुक्त गर्नुपर्ने कुराको समन्वयको कुरा होस्, सबै कुरामा मैले कोसिस गरेको छु। र चिन्दैन भन्ने कुरा त्यही होला भन्ने लाग्छ भाइ। अब तर हामी चिन्दैनौँ है भाइहरू। अब सानो सानो भनौँ न हर्लक्क एक वर्ष पछाडि अलिकति हलक्क बढ्या हुन्छ, गेटअप फरक हुन्छ, कहिलेकाहीँ कोही त ठ्याक्कै चिन्छन्, म चिन्न अलिक गाह्रो हुन्छ, यो मेरो कमजोरी हो, म यो क्षमा चाहन्छु
त्यो मान्छे चिन्नु भन्दा पनि जनप्रतिनिधि तपाईँले उहाँलाई नचिन्नु र उहाँले तपाईँलाई नचिन्नु एउटा विषय रह्यो।
है।
अर्को विषय त्यो ठाउँको टोललाई नै चिन्नुहुन्न होला, सायद आउनु भएको छैन होला भन्नुभएको छ।
ठाउँ टोललाई मजाले चिन्छु, भाइले चिन्नुहुन्छ भन्ने थाहा छ। त्यो अलिकति विकासकै गतिविधिमा अलि हामी पछाडि पऱ्यौँ कि भन्ने गुनासो, त्यो गुनासो गर्नुभएको छ। जे छ त्यहाँको चारै घर भए पनि त्यहाँ दुईटा टोल छ, सिमलखाडा भनेर हामी बुझ्छौँ, त्यो माथि बुकाखाली छ, त्यहाँ 4-5वटा घर छ जस्तो लाग्छ मलाई होइन, 4-5 मेन घर 4-5वटा छ। अब नाति छोरा फाटिएपछि त वल्तिर एउटै घर पनि 3-4 भाग हुन्छ। त्यो भावनाले तलतिर 15-20 घर छ, 20 घर 19-20 घर जति होला तल्लो टोलमा, त्यो सबैलाई सिमलखाडा टोल भन्छ। तर टोलगत रूपमा त्यहाँ माथि बुकाखाली भन्छ, तल सिमलखाडा भन्छ। 3 वर्ष कति हामी करिब करिब 2 वर्ष होइन, 2 वर्ष गएको हो। त्यहाँ गएको एउटा खानेपानीको 1.5 लाखको पैसा गएको हो सुरुमा एउटा टोलमा, त्यो सिमलखाडा टोलमा है। त्यस पछाडि पोसाले एउटा 1 लाखको गोरेटो बाटो भनेर बाहेक अरू बजेट गएको छैन। त्यहाँको स्कुल खमडाँडा स्कुल सुधार्नुपर्ने बजेट पुगेको छैन भने र खानेपानी सम्बन्धीका कामहरूमा त्यो बाँकी रहेको छ भने हामी पुरा गर्ने हो। र पानीको सवालमा जल परियोजना अन्तर्गत गत वर्ष हामीले 22वटा धारा कि 21वटा धारा धमलबाडा टोलमा मिटर सिस्टमबाट चलेको छ होइन पानीको सवालमा। यो वर्ष चाहिँ लिङ्क हेल्पटासको कार्यक्रम यो खाडा भन्ने बस्तीमा अलिक ठुलो बस्तीलाई केन्द्रित गरेर त्यतातिर लैजाने कि भन्ने छ। अलिक डाँडातिरको बस्तीमा अलिक स्रोत सानो भएको हुनाले अब त्यो स्रोतको आधारमा कति घरलाई कति पुग्छ भनेर त्यो खालको सर्वे, त्यो खालको भनौँ न डेटा क्लियर गरेर हामीले आगामी वर्ष कसरी जाने भन्ने कुरा हुन्छ भन्ने लाग्छ। अरू केही भनौँ न निर्माण कम्पनीले चाहिँ काम अरू जम्मै नभएको वडातिर काम गर्नुभयो, यतातिर बढी रह्यो भन्ने खालको कुरा भयो। त्यो भावनाले हामीले चाहिँ वडाको सबभन्दा सानो योजना कहाँबाट काट्ने त भनेपछि अब त्यही बुकाखाली काटौँ भन्ने भयो, मेरो वडाको मात्रै नकाटौँ अरूको मात्रै काटौँ भन्ने कुरा भएन। विद्युत दिनुपर्ने हो, विद्युत दिनका लागि अहिले त्यो सानो वडा भनौँ न सबभन्दा सानो 3 लाखको योजना त्यो छ, त्यसलाई काटौँ भन्ने तरिकाले त्यो काटिएको। त्यो आधारले चाहिँ अब त्यहाँ बाँकी रहेको टोलमा विद्युत बाल्ने हो। अब मिटरको कुरा गर्नुभयो भाइले, मिटर त सबभन्दा पहिला बत्तीको लाइन पुगेको त्यहाँ हो। त्यो कति सालमा पुग्यो? 75-76मै पुग्यो कि जस्तो लाग्छ मलाई होइन, 78मा पुगिसक्यो त्यहाँ। अरू ठाउँमा लाइन भनौँ न हामीले आरोप खेप्नु पर्यो, विद्युतका पोल चोरिदिए, ट्रान्समिटर कब्जा गरिदिए भन्ने भयो। त्यहाँ ट्रान्समिटरबाट बत्तीको लाइन पुग्दा पनि त्यहाँ मिटर अनि घरमा चाहिँ वायरिङको काम गरिदिनु भएन समुदायले होइन, भनौँ त्यहाँको टोलको समुदायले उपभोक्ताहरूले गरिदिनु भएन। अहिले मिटरको लागि पहिला पहिला उहाँहरूले माग्नै जानु भएन, सिफारिस लिनै जानु भएन। अहिले तात्तिनु भयो, सबैतिर बालियो, तात्तिनु भयो। अहिले मिटरको लागि सिफारिस त लिनु भएको छ, तर विद्युतमा गएपछि मिटर आएको छैन आएको छैन भनिदिन्छ। ऊ हामीले पनि त्यहीँ घचघचाउने हो, फलोअप त्यही गर्ने हो।
पालिकाले गर्नुपर्ने कुराहरू, सोच्याउनु पर्ने कुराहरू के के हुन्, सुझाव हो र मैले आफै जानुपर्छ भन्ने कुरा हाम्रा सेवा गराइहरूले राख्नु पर्थ्यो। हाम्रो अभाव कस कारण लाग्यो भन्दा यो सार्वजनिक सुनवाईको महत्त्व बुझाउन सकेनौँ जस्तो लागिरहेको छ मलाई। अबको एक चरण हामीले सार्वजनिक सुनवाईको महत्त्व बुझाउन हाम्रा क्रियाशील राजनीतिक दलहरू, त्यसपछि हाम्रा विषयका शाखाका प्रमुखज्यूहरू जहाँ जहाँ कार्यक्रम हुन्छन् त्यो कुरा पनि लैजान मैले अनुरोध गर्दै, मैले बाटो छोटो छ, हिँड्न अप्ठ्यारो छ, बजेट नपर्ने भन्ने जुन कुरा छ, हामीले बर्खामा सबै रोडहरू अवरुद्ध हुन्छन्, स्वाभाविक रूपले हामीले पछि सफाइ गरेर खोलिराखेका हुन्छौँ। जहाँसम्म लाग्छ बाटाहरू एकछिन काम गर्दैमा त्यहाँ सम्पन्न हुने गर्दैनन्, बाटा अवरुद्ध हुन्छन्, खोल्न पर्छ, फाल्न पर्छ। त्यो हामीहरूले देखिराखेका कुरा हो। यो पालिकाको भरि नै पिच बाटो छैन। 5 लाखका डरमहरू प्रत्येक घरमा दिएका छौँ। ती डरमहरू पनि हामीले वितरण गर्दै गर्दा नगरपालिकाका नगर प्रमुखज्यूहरू लगायत धेरै हाम्रा कार्यपालिका सदस्यहरू त्यो खाल्चाको बारेमा चिन्तित हुनुहुन्छ। मजुवा लैजान सकिन्छ कि अथवा सुकिला खोलाको पानी ल्याउन सकिन्छ कि भनेर नगर प्रमुखज्यू मैले त्यो बाटोलाई 1 नम्बर राखेको छु, ल यो वर्ष पक्कै बन्छ भन्नुभएको छ। को बारेमा चिन्तित छौँ, केही कामै नगरे भन्ने छैन। मैले यति कुरा राखेँ, बाँकी कुरा मलाई थोरै कुरा लाग्यो। आज हामी यो सार्वजनिक सुनवाईको कार्यक्रममा एउटा आचार संहितामा पनि छौँ। यो चामुण्डावासीहरूको लागि 1 देखि 9 वार्डका नागरिकहरूका समस्या के हुन् त बुझौँला भन्ने पनि थियो, तर हामी थोरै कुरा सार्वजनिक सुनवाईको महत्त्व हामीले थाहा पाएनौँ।
तर तपाईँहरूका ती जो पदको जिम्मेवारी छ, एकजना वडा अध्यक्षले एउटा टोलमा आयो भनेपछि अब टोलको विषयमा, वडाको विषयमा बोल्ने कार्यपालिका सदस्य त नगर नवडा जनप्रतिनिधिले निर्वाचित गरिसक्नु भयो। अब मैले कतिपय देखेको हाम्रा जनप्रतिनिधिहरू जनप्रतिनिधिको उसमा अब नारो लाग्ला तपाईँले जनप्रतिनिधि रूपमा हुनुहुन्छ कि जस्तो लाग्दैन। समग्र चामुण्डा बिन्द्रासैनीको विषयमा बोल्नुपर्छ। शिक्षा समिति छ, शिक्षा समितिले शिक्षा हेरेको छैन। स्वास्थ्य समिति छ, स्वास्थ्यमा तपाईँ निरीक्षण गर्न जानुहुन्छ, स्वास्थ्यको अवस्था हेर्नु भएको होइन।